म चाहिँ अब सब्जी टिप्न हिँडेको इस्कुसको मुन्टो माथि अस्तिकै ठाउँमा। अस्ति चाहिँ भर्खर उम्रिँदै थियो, त्यही भएर राम्रोसँग थिएन। आज हेरौँ कस्तो भएछ। जेठको 17 गते आएको थिएँ, असार 1-1.5 महिना अलिक हुन लाग्यो मैले टिपेको। अब आज फेरि हेर्छु कस्तो छ। मैले यहाँ राख्नलाई बोकेको छु ढाकी। ल अब माथि नै जाने है त हामी हेर्नलाई। पानी पनि कति आएछ भत्किने गरी। भर्खर कफी खाएर हिँडेको गाह्रो भयो त हिँड्न। अयो कस्तो राम्रो के फुलेको हो यो, मजाको फुलेछ। हाम्रो किवी चाहिँ 2 वर्ष भयो फल दिन थालेको, भर्खर भर्खर बढ्दैछ। बाटोतिर पो आएछ त। यसलाई यसरी टिप्दिने बाटोमा पठाउनु। ए छिप्पेछ, यो नयाँ माटोमा रोपेको हो नि त, त्यही भएर। अब यहाँ म अस्ति कहाँबाट छिरेको थिएँ, यो काँडा हटाएर छिर्नुपर्छ, काँडाले घोच्न पनि सक्छ। काँडाले घोच्छ होला मलाई त। यसरी यता एकछिन राखेर बाटो बनाएर छिर्ने हो। यस्तोबाट जाने हो नि त। पहिला त्यसलाई फाल्ने। छैन रहेछ, खासै छैन रहेछ, कस्तो पो रहेछ त, मरिसकेछ। मल नभएर होला। झ्यासले पुरै। कसरी यस्तो भयो त? ए यस्तै टिप्ने हो। छैन रहेछ यहाँ त मुन्टा, खासै झ्याङले पुरेछ। अब यो झ्यासहरू निकाल्छु। यो चाहिँ यस्तो झाडीमा मैले मोबाइल राख्नै सक्दिनँ, अब त्यही भएर के गरौँ भनेर मिल्दैन, कुनै पनि हालतमा मिलेन। लड्यो भने लड्यो, लडेन भने बस्छ होला। यति धेरै झाडी पलाएछ अनि के हुँदो रहेछ इस्कुस। के साह्रो साह्रो हो। कस्तो बनाएछ। खासमा त हँसिया लिएर काट्नु पर्ने रहेछ। हँसिया त फुल्न थालेछ। यस्तो हालत बनाएछ झारै झारले पुरेर।
यहाँबाट टिप्नु पऱ्यो। लड्न चाहिँ नलडौँ। माथि गइरहेछ, फुल्न थालेछ। खासै धेरै छैन यो पालि पनि। माथिको चाहिँ राम्रोसँग भएन, मल छैन नि त माथि। त्यही पनि त्यो नयाँ ठाउँ हो यहाँ चाहिँ। ओइ यो त मलै मल थुपारेको थियो, यहाँ भैँसी पालेको थियो पोहोर, यसमै हालिदिनु भएको छ। त्यही भएर यहाँ चाहिँ छ, माथि चाहिँ छैन। मेरो खुट्टा खुट्टा यस्तो। अब म उतापट्टि दाइहरूकोमा जाने टिप्नलाई। दाइहरूकोमा हुन्थ्यो, योपालि दिदीले झेल्ली गरेर सबै निकालेर फाल्नु भएछ। अब म त्यहीँको टिप्ने भयो नि, नभए भने गाली गरेर नि गरोस्, म टिपेर गइहाल्छु। अब यताको टिप्ने चुप कराउँछु म। र यो खासमा फर्सी होइन, कुभिन्डो हो। भयो नि होस्, मिठो हुन्छ। ल उयो यति र यति टिप्छु है म। ल यति टिपेँ मैले, यति नै अब छैन। ऊ त भित्रभित्र छ जुगा होला, अब नटिप्ने। यो चाहिँ काठमाडौँ लाने हो म भोलि। आरू अझै रहेछ। के भयो त, किन कराएर केटाकेटी हो तिमीहरू? अब चाहिँ म गएँ। ल म चाहिँ मुन्टा टिपिसकेँ यस्तो धेरै, यति टिपेँ मुन्टा चाहिँ। अब चाहिँ म घरै हिँडेको। मुन्टा टिप्ने काम सकियो है त मेरो। टाकार टुकुर गरेर खासमा म माथि आफ्नै बारीमा टिप्न गएको, त्यहाँ चाहिँ छैन रहेछ। अनि यहाँ तलको बारीमा टिपेँ घरको छेउमा। अनि यो चाहिँ दाइहरूको यतापट्टि घरमा पनि टिपेर चाहिँ मैले भोलि लानको लागि चाहिँ रेडी गरेँ। यो चाहिँ म काठमाडौँमा लगेर खाने हो। मैले यहाँ त बिहान खाइसकेँ, अलिकति मिठो भयो। इस्कुसको मुन्टा फ्रेस फ्रेस खान पाइन्छ गाउँमा भए। काठमाडौँमा चाहिँ यो पुरै हँसियाले काटेको हुन्छ। 50 रुपियाँको मुन्टा किन्यो भने 20 रुपियाँ जतिको बस्छ। खान नमिल्ने हुन्छ धेरै। यति टिपे त भइहाल्यो नि है। 50 रुपियाँ पनि पैसा त ठुलै हो नि, तर मान्छेहरूले बुझ्दैनन्। यति पुरै काटेको हुन्छ यस्तो। यो त पुरै अब खान मिल्छ नि त। यो त यहाँदेखिको टक्क भाँच्रिने चाहिँ उखाल्ने हो नि त, भाँचिने चाहिँ टिप्ने हो नि त। काठमाडौँमा चाहिँ हँसियाले काट्छन्, यति लामो लामो हुन्छ कि। त्यही भएर म कहिले पनि किनेर खाँदिनँ। अब नहुँदा त किनेर खानु परिहाल्यो होइन। हाम्रो चाहिँ प्रायः अब घरमा हुन्छ यस्तो, अनि त्यही भएर पनि किनेर खाने चाहिँ गरेको छैन। इस्कुसको मुन्टा चाहिँ ल फ्रेस मुन्टा मलमाथिको रेडी भयो। अब यसलाई म काठमाडौँमा लगेर पकाएर खानेवालामा छु है त। Bye bye.